सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। फेरि पनि म है जुन चाहिँ म हिजो संसारमा छँदाखेरि कस्तो थियो अनि अहिले म क्रिस्चियन भएर कस्तो जीवन जिइरहेको छ भन्ने कुरा म केही कुरा बताउने छु। अनि हिजो म संसारमा छँदाखेरि हामीले चाहिँ रीतिरिवाज संस्कार भनेर चाहिँ बाजे बराजुले के गर्छ त्यही गर्नुपर्छ है। अब हामी मर्दाखेरि पनि मरेको भोज खानुपर्छ अनि चाहिँ दसैँ तिहार भन्छ, जुन बलिदान चढाएर चाहिँ रगत बगाएर मासु खानुपर्छ। अनि खान सकेन भने है ए गिल्ला गर्ने, बेइज्जत गर्ने, नभए पनि ऋण काँधेर त्यो दसैँ तिहार मान्नुपर्ने। हेर्नुहोस् यस्तो स्थितिमा अनि मैले चाहिँ पनि त्यसरी मान्नुपर्छ। जब म क्रिस्चियन भएँ अनि मैले यी सबै कुरा छोडिदिएँ, किनभने बाइबलले हामीलाई चाहिँ मनाइ गरेको छ। त्यहाँ मेन कुरा चाहिँ 10 आज्ञामा के भनेको छ? मूर्तिलाई नपूज, नधोग, कुनै वस्तु आकार छाया आकाशमा भएका पानीमा जल जन्तु कुनैलाई पनि आकारलाई नपुज्नु नधोग्नु भनेको छ। अनि त्यो पढेदेखि नि, त्यो गरेदेखि नि आज हामीले जुन बाजे बराजुले गरेको संस्कार भनेको व्यर्थ रहेछ भन्ने कुरा बुझेँ है। अनि बाइबलले भनेको छ के हामी मानिसलाई त उहाँले बनाउनु भयो भने के हामीले परमेश्वरलाई बनाउन सक्छ भन्नुभएको छ। तर आज म हिजो संसारमा छँदाखेरि त्यही परमेश्वरलाई हेर्नुहोस्, फोटोलाई, ढुङ्गा, मूर्ति, वस्तु, आकार सबैलाई पुजेर धोगेर आएको व्यक्ति हुँ। अनि त्यो मात्र होइन, माला जपेर पनि आएको है, तन्त्र मन्त्र पढेर जपेर। अनि आज त्यस्तो व्यक्तिलाई परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो। अनि उहाँले बोलाएदेखि नै मैले धेरै आशिष पाएँ। म संसारमा छँदाखेरि मेरो छोराछोरीहरू तिनवटा छ, छोरी दुईटा, एउटा छोरा। उनीहरूलाई सरकारी स्कुलमा पनि पढाउन सकिएन। जब म मलेसिया गएँ अनि मलेसियाबाट मैले मेरो श्रीमतीलाई पैसा पठाउँदाखेरि उहाँले मेरो छोराछोरीलाई सरकारी स्कुलबाट निकालेर बोर्डिङमा हालिदिनु भयो। हेर्नुहोस्, आशिष यो। अनि मसँग हिजो संसारमा छँदाखेरि पनि धन सम्पत्ति भनेको है छैन, अहिले पनि छैन। तर पनि परमेश्वरलाई चिनेको हुनाले परमेश्वरले मलाई प्रशस्त आशिष दिनुभयो। जब म मलेसिया गएदेखि नै मेरा छोराछोरीले चाहिँ बोर्डिङ स्कुलमा पढ्न पायो। अनि उनीहरूको चाहिँ आफ्नै खुट्टालाई मैले उभ्याइदिएको छु। उनीहरूलाई महँगो महँगो क्याम्पसमा पढाएँ, बोर्डिङमा पढाएँ। अनि यो पैसा मलाई कहाँबाट आयो? परमेश्वरले जुटाउनु भयो मलाई। उनीहरूको त्यो पैसा फी तिर्नको लागि मलाई यति सङ्कष्ट गाह्रो थियो, तर पनि बेला बेलामा परमेश्वरले मलाई आशिष दिइरहनु भएको छ। उहाँहरूको फी तिर्नको लागि, उहाँहरूलाई खिलाउनको लागि, उहाँहरूलाई सबै थोक गर्नको लागि। अनि त्यहाँबाट मलाई फेरि चाहिँ साउदीमा पठायो। अनि साउदीमा मैले 15 वर्ष है त्यहाँ काम गरेँ। तर मेरो त्यहाँ पनि स्यालेरी धेरै छैन, मात्र यहाँबाट अग्रिमेन्ट गरेर गएको थिएँ 700। अनि त्यहाँ चाहिँ यहाँ मेन पावरले के भनेर पठाएको छ, 2 घन्टा ओभर टाइम, अनि चाहिँ महिनाको 8 घन्टा चाहिँ काम गर्ने भनेपछि 8 घन्टाको चाहिँ 700 अनि 2 घन्टाको चाहिँ खानालाई पुगिहाल्छ भनेर म यहाँबाट गएँ। अनि त्यहाँ चाहिँ कम्पनीले फेरि चाहिँ के गर्यो, हामीलाई 600मा अग्रिमेन्ट गराउन लगायो। अनि त्यहाँ चाहिँ साथीहरू चाहिँ सबै अब हामी काम नगर्ने भनेर चाहिँ हामी एक हप्ता काम नगरिकन त्यहाँ बसे। बस्दाखेरि हामीभन्दा अगाडि आएको 60 जना छौँ, हामी 6 जना छौँ। अनि त्यो 60 जना अगाडि आएकोले उनीहरूलाई खानालाई पैसा हुन्जेल चाहिँ उनीहरू काम नगरिकन बस्यो। अब जब उनीहरूसँग पैसा सिद्धियो अनि उनीहरूले के गर्यो, अब काममा जानु पर्यो भनेर त्यही 600मा अग्रिमेन्ट गरेर उनीहरू काम गर्न तयार गर्नु। अब हामी मात्र के गर्ने त? अनि हामीले गरेँ 600मा अग्रिमेन्ट गरेर काम गरेँ। अनि हाम्रो महिनाको सेलेरी यहाँ भनेको छ 8 घन्टामा 700, त्यहाँ चाहिँ 6 घन्टा 8 घन्टा 10 घन्टाको 600 मात्रै दिनुभयो। हेर्नुहोस्। अनि त्यसमा पनि म क्रिस्चियन भएको कारणले मैले चाहिँ त्यस्तो कुनै पनि शङ्का यस्तो उस्तो भनेर गनगन गरेन। अनि मेरो साथी मसँग आउने दुईजना साथीले के गर्यो, अब हामी भागेर काम गरेर भनेर उनीहरू भागेर काम गर्न जानुभयो। म त्यही सेलेरीमा 15 वर्ष बसेर काम गरेर आएँ। अनि 15 वर्षको अवधि मैले चाहिँ त्यहाँ पाएको आशिष है। काम गर्दाखेरि मैले पहिला सुरुमा चाहिँ कहाँ काम पायो, महलमा। त्यहाँ महलमा हामी क्लिन गर्ने काम थियो। अनि मेरो भिसा क्लिनर भिसा थियो। अनि त्यहाँ महलमा काम दियो। काम गर्दाखेरि त्यहाँको साउदीहरूले हामीलाई यिनीहरू चाहिँ सेलेरी कम गरेर आएको भनेर चाहिँ कसैले खाना दिन्छ, कसैले पैसा गिफ्ट दिएर जान्छ। अनि एक महिनामा चाहिँ यसो हेर्दाखेरि त मेरो चाहिँ पहिलो महिनामा नै 500 है, गिफ्ट नै 500 पायो, मेरो 600 1100 भयो। अनि मलाई चाहिँ अलिकति पनि निराश म छैन। हुँदा हुँदा त्यो टिप्सले नै मेरो हर महिनामा म पैसा पठाउँछु। अनि अरू मान्छे छक्क पर्छ, उहाँले कसरी चाहिँ यति पैसा पठाउँछ। परमेश्वरले दिएको आशिष। अनि साथीहरू चाहिँ भागेर काम गर्नुभयो, मैले भागेर काम गरिनँ। अनि हुँदा हुँदा मैले त्यहाँ 23 महिनासम्म 22 महिनासम्म चाहिँ एक्लै सङ्गति गरेँ। यहाँबाट सुनेर गएँ, त्यहाँ चर्च छैन, तर चाहिँ त्यहाँ त चर्च छ, भित्रभित्र लुकेर छ। अनि मैले 22 महिनामा फिलिपिन चर्च पायो। अनि फिलिपिन चर्च पाएको बेलामा चाहिँ मेरो सेलरी पनि दोब्बर भएर आयो, 1200। कसरी हेर्नुहोस्, यसमा पनि परमेश्वरले अचम्म प्रकारले आशिष दिनुभयो मलाई। त्यहाँ इङ्ग्लिसबाट इन्टरभ्यू दिनुपर्छ, इङ्ग्लिसबाट जाँच दिनुपर्छ। अनि मेरो त्यहाँ बोसलाई मुदिर भन्छ, अनि त्यो मुदिर बङ्गाली थियो, त्यो बङ्गालीले मलाई होटेलमा लग्यो, त्यहाँ इन्टरभ्यू दिन लगायो। अनि त्यहाँ इन्टरभ्यू दिने फिलिपिनी थियो, त्यो फिलिपिन पनि क्रिस्चियन हो तर रोमन क्याथोलिक हो। अनि हामी नेपाली 2 जना, फिलिपिनीहरू 8 जना 10 जना इन्टरभ्यू दिए। अनि त्यो बोसले सोध्नुभयो, त्यो मुदिरले, तिमीहरू इङ्ग्लिस जान्छ भन्नुभयो, सबैले जान्छ भने। अनि उहाँले चाहिँ सबै क्रिस्चियन हो भन्नुभयो, एकजना मात्रै क्रिस्चियन हो, 9 जना म शुद्ध, सबै क्रिस्चियन हो। अनि जुन चाहिँ उनीहरू फिलिपिनीहरू रोमन क्याथोलिक हो, म मात्र होइन। अनि त्यो बोसले चाहिँ चुप्पा मुहाई खायो त्यो हातमा, सबै क्रिस्चियन भएको कारणले। अनि एकजना हिन्दू थियो, उहाँ चाहिँ आउनै भएन। अनि फेरि एकजना फिलिपिन थप्यो, हामी फिलिपिन 9 जना, म एकजना, 10 जना चाहिँ हामी त्यो कम्पनीमा। अनि त्यो जाँच दिँदाखेरि त्यो बोसले मलाई के भन्नुभयो, अब तिमीलाई राख्दैन, तिमीले अब इङ्ग्लिस पनि बोल्न सक्दैन, जाँचमा लेख्न पनि सक्दैन भन्यो। मलाई नराख्यो भने म बस्दिनँ यस्तै भने। अनि उसले चाहिँ जे होस् मलाई राख्नुभयो। हेर्नुहोस्, त्यस्तोमा परमेश्वरले मलाई काम दियो। अनि त्यही बेला मेरो सेलरी पनि डबल 1200। अनि 22 महिनामा 23 महिनामा भनौँ क्रिसमसको दिन फिलिपिन चर्च पायो। अनि त्यो चर्चमा 2.5 वर्ष मैले सेवकाई गरेँ फिलिपिन चर्च। अनि त्यस पछाडि फेरि त्यो फिलिपिनहरूले मलाई केरला चर्चमा ट्रान्सफर गरिदियो, किनभने हाम्रो इन्डियनहरूसँग हाम्रो हिन्दी कुरा गरेको हुनाले। अनि मैले त्यहाँ प्रार्थना गरेँ, उनीहरूले सुन्नुभयो फिलिपिनहरूले। मैले नेपाली नै प्रार्थना गरेर देखेँ। मलाई उनीहरूले लिडिङको जिम्मा दिएको थियो। अनि मैले उनीहरूलाई भने म इङ्ग्लिस त्यति जान्दैन, मलाई बरु चाहिँ प्रार्थना गर्ने विषय चाहिँ दिनुहोस्, ओपन इयर प्रेयर गर्न दिनुहोस्, म ओपन इयर प्रेयर गरिदिन्छु, क्लोजिङ प्रेयर गर्छु, यो जिम्मा दिनुहोस्, म आफ्नै भाषाले प्रार्थना गर्छु भने उनीहरूले मलाई त्यही जिम्मा दिनुभयो। अनि मैले गरेको प्रार्थनाले उनीहरू है छक्कै भए। मैले यही अहिले भर्खरै वचन बोलेको त्यही प्रार्थना गरिदिएको उनीहरूको लागि। अनि उनीहरूले मलाई यो नेपाली पास्टर भन्न थाल्यो। अनि त्यहाँबाट मलाई केरला, मैले त्यो वचन बोल्न सक्ने हुनाले त्यहाँ हिन्दीबाट वचन बोल्छ, मैले हिन्दी बोल्न सक्छ भनेर मलाई त्यहाँ ट्रान्सफर गरिदिएको थियो। अनि त्यहाँ गएर त झन् त्यहाँ पनि इङ्ग्लिसबाटै सेवा हुने रहेछ। तर पनि मलाई चाहिँ त्यो पढ मात्रै भने पुग्छ, मसँग आफ्नै नेपाली बाइबल छ, उनीहरूले पढ भनेपछि म पढलाई टिप्छु, आफ्नो नेपाली बाइबल खोलेर हेर्छु। अनि त्यहाँको त्यो केरला पास्टरले के भन्नुभयो, अब तपाईँले 4 जना नेपाली तयार गर्नुहोस्, हामी यहाँ नेपाली चर्च खोल्ने भन्नुभयो। अनि 2-3 मा नै नेपाली चर्च स्थापना भयो। त्यो चर्चको नाउँ हो बीबीसी नेपाली चर्च। मद्वारा परमेश्वरले त्यहाँ स्थापना अहिलेसम्म पनि हाम्रो साथीभाइहरूले चलाइरहनु भएको छ। अनि त्यो बेला के भयो त भन्दाखेरि त्यहाँ बस्ने आइडी अकमा मसँग चाहिँ छैन 7 महिनासम्म। त्यहाँ ठुलो मेरो सतावट भनौँ, मैले त्यो मण्डली स्थापना मद्वारा स्थापना भएकोले हो कि के भएर थाहा छैन, मलाई 7 महिनासम्म त्यो मेरो कम्पनीले त्यो अकमा आइडी बनाइदिएन। नदिएपछि म 2 महिना रुममै बसेँ। 2 महिनाको मलाई सेलरी पनि दियो। अनि 3 महिनामा दिएन। नदिएपछि म बाहिर हिँड्न थालेँ। अनि मैले त्यहाँ एउटा वचन खण्ड प्रकाश 2:10 पढेँ। त्यहाँ के भनेको छ, आत्मालाई मार्नेदेखि डराऊ, तिमीहरूलाई दसैँ दिन कष्ट होला है, यदि तिमीलाई मारेन तर तिम्रो आत्मा उनीहरूले कहिले पनि मार्न सक्दैन, अनि तिमीले जीवनको मुकुट पाउँछ भन्नुभएको छ त्यहाँ। अनि मैले त्यो वचन पढेदेखि नै मैले चाहिँ चर्चमा जान थालेँ। अनि एक दिन के भयो भन्दाखेरि अब बिहान गयो भने पुलिस चेकिङ हुँदैन भनेर म बिहान सबेरै उठेर चर्च जान खोजेको त बस पर्केर बसिरहेको थियो। एउटा त्यो पुलिसको भ्यान आएर मेरै अगाडि स्वात्त गयो। हेर्नुहोस्, उहाँले मलाई ठ्याक्क रोकेर अकमा देऊ भनेको भएदेखि म सिधै जेलमा पऱ्यो। फेरि मैले त्यो अकमा नभए पनि म बाइबलै बोकेर हिँड्छु, भजन किताबै बोकेर हिँड्छु, त्यसमा मलाई कुनै पनि डर छैन। तर परमेश्वरले बचाउनु भयो। अब यहाँ त पुलिस आउँछ भनेर म फेरि अर्को ठाउँबाट गएर चाहिँ मैले बस पक्रेँ। अनि बस पक्राउँदाखेरि त्यो बस आउँदाखेरि त्यहाँ चाहिँ कुब्री भन्छ, माथिबाट बस जाने चाहिँ त्यो अरबी भाषामा त कुब्री भन्छ, हामीले पुल भन्छौँ है। अहिले हाम्रो यो ग्वार्कोमा तयार भइसक्यो। त्यस्तो पुल मुनिबाट चाहिँ मेरो गाडी आयो। त्यहीँ बसेर पुलिसहरू चाहिँ प्रत्येक गाडीलाई चेकअप गरिरहेको थियो। अनि मेरो गाडीलाई मात्रै चेकअप नगरिकन पताउनु भयो। मैले परमेश्वरलाई धेरै धन्यवाद दिएँ। यदि चेकअप गरेको भएदेखि म सिधै जेलमा पर्ने थियो, त्यो पनि परमेश्वरले बचाउनु भयो। अनि त्यहाँबाट म फेरि चर्चमै गएँ पुगेँ। अनि चर्चमा पनि यसको गवाई दिएँ। अनि म जहिले पनि डराई डराइकन चर्चमा जान्थेँ, तर कुनै बेलामा पनि मलाई चाहिँ पुलिसले चाहिँ पक्रेन। तर एक दिन चाहिँ पुलिसले पक्रियो। त्यो जुन चाहिँ आइडी बनाउँदाखेरि मलाई चाहिँ मुदिरहरूले, बोसहरूले चाहिँ त्यसको फोटोकपी दिएको थियो त्यो आइडीको। अनि त्यसमा मेरो फोटो क्लियर छैन।
क्लियर नभएको बेलामा मलाई चाहिँ चेकिङमा परेर ठ्याक्कै पक्राउनु भयो। म 5 घन्टा एक ठाउँ जेलमा, 5 घन्टा एक ठाउँ जेलमा बसेर आएँ, तर केही पनि गरेन है। अनि त्यहाँ जेलमा पर्नु भनेको चाहिँ एकदमै कष्टकर रहेछ भन्ने कुरा पनि थाहा पाएर आएँ। त्यो जेलमा एक ठाउँमा हेर्नुहोस्, पिसाब पनि त्यहीँ, दिसा पनि त्यहीँ, अनि कुनै ओछ्यान ओछ्यानहरू केही पनि छैन। एउटा आफ्नै ब्ल्याङ्केट छ भने त्यही ब्ल्याङ्केट ओढेर चाहिँ त्यो सिमन्तीमा सुत्ने हो। खाना पनि दिँदैन, भोकै पैसा छ भने खाना पाउँछ। त्यस्तो ठाउँमा लागेर 5 घन्टा राख्यो। अनि त्यहाँबाट मेन चाहिँ जेलमा चाहिँ राख्ने ठाउँमा लग्यो। अनि मेरो चाहिँ चेक गर्दाखेरि मेरो स्लिप त्यो फोटोकपी मात्रै फोटो नआएको, त्यतिले मलाई 5-5 घन्टा त्यहाँ राखेर छोडेर ल्याउनु भयो। जेलमा पनि बसेर आएँ, तर कष्ट केही पनि भोग्नु परेन। अनि त्योभन्दा पनि त्यो बेला चाहिँ मलाई के ऊ भयो भन्दाखेरि यहाँ भूकम्प गएको बेलामा मेरो घर भट्क्यो भन्नुभयो। अब घर भट्क्यो, अब मेरो छोराछोरी कहाँ बस्छ, मेरो सेलरी धेरै छैन। अनि सेलेरी नभएको बेलामा मैले त्यो केरला पास्टरलाई भने मेरो घर भत्क्यो, अनि मानिसहरूलाई केही पनि भएन भनेर सोध्नुभयो। अनि मैले भए छैन, ल त्यस भए मण्डलीमा आउनुहोस् भनेर उहाँले चाहिँ मलाई घर बनाऊ भनेर त्यो पास्टरले त्यहाँको 5000 रियाल दिनुभयो। म त एकदमै खुसी भएँ। एक दिन घर भत्केको कुरा सुने आँखाबाट आँसु दुरु दुरु आयो, तर उहाँले त्यो गिफ्ट दिँदाखेरि म चाहिँ है मलाई परमेश्वरले दिएको आशिष त मैले सोचेँ, मेरो आँसुलाई परमेश्वरले पुछिदिनु भयो। उहाँले मात्र होइन, अर्को एउटा रोमन क्याथोलिक मैले जुन चाहिँ त्यो अघि होटलमा गरेको काम गरेको ठाउँमा त्यहाँ त्यो फिलिपिनले मलाई उहाँले पनि 1450 रियाल दिनुभयो। अनि त्यो बेला चाहिँ त्यो 1450 रियाल भनेको 44,000 45,000 थियो। अनि उहाँले चाहिँ 5,000 दिएको 1,35,000 थियो। यसरी परमेश्वरले मलाई आशिष दिनुभयो। तर उहाँले घर बनाऊ भनेर दिनुभएको थियो, मैले घर बनाउन सकेन, किनभने त्यो बेला मेरो बुवाले मलाई घर बनाऊ भनेर जग्गा दिएको थिएन। अनि त्यसकारण मैले मेरो बालबच्चाहरू बालमा बसेर नै त्यो पैसा सिद्धियो। मैले भन्नु खोजेको परमेश्वरले मलाई ठुलो आशिष है धेरै। अनि म त्यो जुन चाहिँ 7 महिना मसँग सेलरी छैन, त्यो बेलामा पनि त्यही केरला पास्टर चर्चले मलाई चाहिँ 7 महिना खानको लागि पैसा पनि दिनुभयो। कुनै पनि कमी कमजोरी गर्न दिनु भएन परमेश्वरले। अनि आजसम्म पनि हेर्नुहोस् है, म संसारमा त्यो चाहिँ जुन चाहिँ रीतिरिवाजमा लागेको भएदेखि आज मैले यो आशिष पाउने थिएन। आज मैले जीवित परमेश्वरलाई चिन्ने थिएन। आज उहाँलाई चिनेको कारणले म अहिले हप्तौँभरि सेवकाईमा हिँडिरहेको छु। जस जसले बोलाउँछ त्यहाँ गएर वचन प्रचार गर्छु, प्रार्थना गर्छु है। सबैलाई मैले आशिषित तुल्याइरहेको छु, म आफै पनि आशिषित बनिरहेको छु। त्यसकारण चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जीवन दिने परमेश्वरलाई रोज्नु, जसरी मलाई परमेश्वरले चुन्नुभयो, रोज्नुभयो, त्यसरी नै आज तपाईँहरूले पनि है हामीले नरक स्वर्ग सबैलाई थाहा छ, नरक पनि छ स्वर्ग पनि छ। अब यो नरक जाने कि स्वर्ग जाने आफैले चोइस गर्ने हो। अनि यदि तपाईँ नरक जाने भएदेखि संसारमा बसेर त्यही पिता पुर्खाले ल्याएको श्रापलाई बोकेर जिउनु है, यस आराम गर्नुहोस्। अनि बाइबलले भन्छ साङ्ग्रो बाटो र फराकिलो बाटो। अब साङ्ग्रो बाटोमा हिँड्ने कि फराकिलो बाटोमा हिँड्ने? यदि फराकिलो बाटो भनेको संसार हो, साङ्ग्रो बाटो भनेको येशूलाई चिनेर उहाँले दिएको आज्ञामा हिँड्नु हो। अनि यो कष्टकर छ, यो कष्टकर जीवन जियो भने तपाईँले अनन्त जीवन पाउने 100% बाइबलले कितान गरेको छ। हुन्छ, मैले पाएको आशिषलाई मैले सिद्ध्याएँ। तपाईँहरूले पनि आशिष पाउनु छ भने येशू प्रभुले सँग हिँड्न सिक्नु। सबैलाई फेरि पनि जय मसीह।